चिया रेडी बाबाको लागि, रोटी भुजुरी भयो। आजको मेरो भिडियोमा चाहिँ तपाईँहरूलाई welcome छ अनि नमस्ते भन्न चाहेँ मैले चाहिँ हजुरहरूलाई मेरो भिडियोमा। गुड मर्निङ सम्पूर्ण। मेरो चाहिँ काम हो दाउरा ओसार्ने, यहाँ ल्याउने दाउरा चाहिँ यतादेखि सबै टोइलेट बनाएर कुकुरले, कुकुर चाहिँ यता बाँधेको छु मैले अस्तिदेखि। यो दाउरा चाहिँ ओसार्नु पर्ने छ। म चाहिँ यहाँ के लानु पर्ने छ, यहाँ चाहिँ यो चाहिँ लानु पर्ने छ। आज चाहिँ घाम लागिरहेछ, टन्टनी मजाको घाम छ। यहाँ मेरो बाख्रा पनि उफ्रिँदैछ। आमै आमै आमै, डल्ले त उफ्रिँदैछ त नि हौ, डल्ले डल्ले उफ्रेको। आमै आमै आमै, कहाँ कहाँ जाने, कहाँ जाने? हँ, काम गर्नु जाने, काम गर्नु जाने हो, काम गर्नु जाने हो काले पनि, हँ, काम गर्ने हो। मेरो उयो पनि ल्याउनु पर्यो। कता गयो? टोइलेट पनि उता सफा गर्नु पर्नेछ हो। टोइलेट टोइलेट। म चाहिँ काम गर्न जाँदैछु। यहाँ चाहिँ छ फुलहरू यस्तो छ, अस्तिको राखेको फुलहरू चाहिँ यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ छ दाउरा ओसार्नु पर्ने। मेरो चाहिँ काम यस्तो छ, टोइलेटै टोइलेट छ यहाँ चाहिँ। ए ओसार्दैछु त्यो चाहिँ सुक्नु त सुकेछ। यहाँ चाहिँ टोइलेट टोइलेट छ। उसो यहाँ मेरो दाउरा अब लानुपर्ने छ। यति छ ओसार्ने। यो चाहिँ ठुलो उयो हो। यहाँ चाहिँ दाउराहरू छ। यो चाहिँ मैले ल्याइसकेँ। पानी यहाँ चाहिँ बेसार पानी हो। यसमा चाहिँ मैले कागती लाएर यस्तो कलर आएको। अन्डा चाहिँ रेडी। अब म चाहिँ बाबालाई दिनेछु यो अन्डा एउटा र यो अनि एउटा पानी। अझ चाहिँ हस्बेन्डको चाहिँ व्रत छ, त्यही भएर खानुहुन्न। यो चाहिँ रेडी भयो बाबालाई दिनुलाई। बाबाले के ल्याउनु भएको छ? रोटी पो रहेछ। बिहान बिहान रोटी। म त यहाँ पेट दुख्ला जस्तो भइरहेछ बिहानदेखि। के भयो के भयो? यहाँ चाहिँ रोटी छ बाबाले ल्याउनु भएको। म चाहिँ काम छोडेर आएको छु, अब काममा फेरि जानुपर्ने छ। यहाँ चाहिँ छ अस्ति बनाएको अचार। यहाँ चाहिँ छ कागती, सिद्धिन लाग्छ नि, माथिदेखि झराउनु पर्छ, माथिको तर बनेकै छैन क्या। कस्तो थुक आउँछ कि यो कागती देख्ने बित्तिकै। हजुर भन्नुहोस्, के चाहियो? म काम गर्छु नि त हौ। के खाने तिमी भन, के खाने, के खाने भन न त। के गर्नुभएको? लड्छ भुइँमा। ओ के गर्नुभएको? उठ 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 उठ, म गएको अब, बाई। रोटी खाने ल, रोटी रोटी खाने ल। बाजेले रोटी ल्याइदिनु भएको छ मेरो छानुलाई। ल लिनु, रोटी खाने, रोटी ल ल लिनु त। सिपा सिपा खाने, सिपा। बिहान बिहान पेट दुख्छ मेरो त, टमी दुखिरहेको छ, के भएर। चिया रेडी बाबाको लागि, रोटीसँग चिया। यहाँ चाहिँ छ वाइ वाइ, यो चाहिँ एक कार्टुन ल्याउनु भएको छ बाबाले। अनि यहाँ चाहिँ छ हिजो बनाएको लड्डु मैले।
अनि मेरो चाहिँ के भएर त्यो भिडियो चाहिँ मैले आज बिहानै डिलिट पारेँ, किनकि कपिराइट आएको थियो मेरो भिडियोमा चाहिँ, के भएर त्यो चाहिँ थाहा भएन, तर कपिराइट भनेर देखिरहेको थियो र मैले चाहिँ डिलिट हानिदिएँ त्यो भिडियोलाई चाहिँ। अब के गर्नु, के चाहिँ भएर कपिराइट आएको थियो मेरो भिडियोमा। म चाहिँ अब यो एउटा खानु पऱ्यो लड्डु भनेर चाहिँ झिकेको खानुलाई। मैले चाहिँ झिकिसकेको छु लड्डु। कता गयो? यो चाहिँ लड्डु कसरी मिठो भयो। मिठो। मेरो पेट दुखेर आज चाहिँ एकछिन सुतेर उठेको। अझै एउटा खानु भयो। यो चाहिँ मैले फ्रिजमा राख्नु खोजेको। फ्रिजमा राख्यो भने यो मजाको हुन्छ नि डढो। त्यही भएर फ्रिज चाहिँ नानीहरूले क्या त्यो उयो थिचिदिएको छ। यस्तो छ लड्डु, मिठो छ। अब राख्नु पऱ्यो। दाउरा अघि ल्याएको यहाँ राख्नुपर्ने छ। यहाँ बिरामी भएर के म चाहिँ अब यहाँ चाहिँ कुखुराको चारो बनाउनु पर्ने छ। यो चाहिँ धान हो, पुरानो धानसँग हामी चाहिँ मिसाएर चाहिँ कुखुरालाई दिन्छौँ। यो चाहिँ चारो कुखुराको योसँग चाहिँ मिसाएर राख्छौँ कि। यो धान चाहिँ पुरानो, नयाँ अहिले आएको छ। नयाँ त खाएकै छैन, पुरानो कुखुरालाई यहाँ ल्याएको छु मैले धान चाहिँ। यो चाहिँ खाने धानै हो, बिक्रेको होइन। यसरी कुखुरालाई चाहिँ मिसाएर चाहिँ दिइन्छ धान र कुखुरा, यो चामल, योसँग चारो। अझै छ यो धान चाहिँ यहाँ ल्याउनु पर्ने छ अझै। आधी चाहिँ कुटेर राख्नुपर्ने हो। यहाँ बिरामी बिरामी भएर कता। धान नाश पार्छ मात्रै कि कुखुराहरूले पनि धान पनि। यो चाहिँ मेरो घाँस त्यत्रो ल्याएको खाँदैन अरे बेचेको यो बाख्राले पनि। दाउरा ओसारेर राख्नुपर्ने छ। म चाहिँ यहाँ दाउरा ओसार्दैछु, किनकि मेरो चाहिँ यताको दाउरा चाहिँ अलिक यतै राखेको छु नि त, सुकिसकेछ, त्यही भएर मैले चाहिँ ओसार्नु लगाएको। तर यहाँ चाहिँ एकजना जोगी आउनुभयो अनि उहाँ चाहिँ उता गएको थिएँ जोगीलाई उयो दिनुलाई। अनि आएर फेरि यहाँ चाहिँ यो बाबाले पनि भन्नुभयो कि तिमी यो दाउरा चाहिँ उता लानु भनेर। अनि मलाई चाहिँ अनि आज ओसारौँ भनेको थिएँ, तर मेरो चाहिँ एक्कासी बिहान चाहिँ पेट कटक कटक दुख्नु थाल्यो। अनि त्यसपछि त म सकिनँ। अनि यति चाहिँ भरे चाहिँ अनि यो चाहिँ काम गर्दा गर्दै पुग्नु थाल्यो। अनि यो ओसार सकेर चाहिँ म चाहिँ अनि रेस्ट गरेर अनि यत्तिकै सुतेँ क्या। यो दाउरा चाहिँ कति अनि ज्वरो त आएको थिएन, तर पनि जाडो चाहिँ यति भएको थियो कि जाडो चाहिँ। अनि म चाहिँ एकछिन बाक्लो लुगा लगाएर अनि माथि ढल्केँ कोठामा गएर। अनि एकछिनपछि चाहिँ अनि नानीलाई चाहिँ पाउनु नि सबै रेडी गरिदियो। म चाहिँ अनि उता सुत्नु गएँ कोठामा। अनि निको भयो हुनु चाहिँ, काम त गर्नुपर्छ, बिरामी भए पनि नभए पनि। अनि काम गर्नु थाल्यो मैले, खाना पकाएँ अनि खानाहरू रेडी बनाएँ। अनि फेरि हस्बेन्डको चाहिँ व्रत थियो, अनि मेरो र बाबाको खाना बनाएर अनि दुईजनाले चाहिँ खायो। यहाँ चाहिँ फेरि खाएर अनि सुतेँ, सुतेँ भनेर खाएर चाहिँ म बाउ अनि एकछिनमा फेरि उतादेखि चाहिँ यो कान्छी बहिनीहरू आउने भन्ने भयो। अनि मैले फेरि केही पनि बनाएको थिइनँ, पाहुना आउने भन्यो दुईजना उतादेखि। त्यसपछि चाहिँ केही पनि बनाएको थिएन मै। फेरि भर्खर फेरि मेरो काम चाहिँ सकेको थियो क्या, घरको काम चाहिँ 12 बजी। मेरो काम मैले चाहिँ गरेको थिएँ। बिरामी भएर कस्तो अल्छी पनि लागेर कि मैले चाहिँ ढिलो खाना बनाएँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ सफा भइसक्यो। यहाँ चाहिँ टोइलेटै टोइलेट थियो कि, यहाँ चाहिँ कुकुर पनि बाँधेको, त्यही भएर टोइलेटहरू सफा गरेको मैले चाहिँ। यहाँ चाहिँ सफा सुग्घर अगाडि यो चाहिँ यहाँ चाहिँ मैले मकै रोपेको छु। यहाँतिर देख्न सक्नुहुन्छ, धुम्म परेछ आज पनि धुम्म आकाशतिर क्या। डेली त्यति घामै लाग्दैन, अहिले के भएको छ, घाम छैन। मेरो दाउरा चाहिँ यति हो, कति कराएको ल, धुम्म परिरहेछ। मासतिर पानी पर्दैछ क्या हो? को चाहिँ कराउने हो? को चाहिँ कराउने हो? को कराउने? यो चाहिँ किन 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 किन? डल्ले डल्ले के चाहिँ छ? घाँस पो खाएको घाँस, हँ? यहाँ चाहिँ पाहुनाको लागि रेडी मेरो हस्बेन्डले चाहिँ बनाउनु भएको। मैले चाहिँ यहाँ खाजा गरेको थिएँ, सबै झऱ्यो क्या। मेरो पाहुनाहरू घरमा आएको थियो अनि उनीहरूले के के ल्याइदिनु भयो त? यो चाहिँ कोसेली ल्याइदिनु भएको, यो चाहिँ तरबुज, अनि यहाँ छ एप्पल, यहाँ छ सुन्तला, यहाँ छ अनि चिसो चाहिँ उता राखेको छु। अनि जुस पनि ल्याइदिनु भएको थियो, उता राखेको छु मैले। अनि यहाँ छ यो बिस्कुट, अनि यति पाहुनाले ल्याइदिनु भएको हामीलाई चाहिँ। त्यो बहिनी उतादेखि आउनुभएको थियो अस्तिदेखि, अनि हामीले बोलाउनु पाएको थिएनौँ, उनीहरू चाहिँ आउनुभएको थियो। यो चाहिँ कसरी ल्याइदिनु भएको उनीहरूले, उनीहरू चाहिँ कोसेली हो, तर मैले चाहिँ केही पनि ल्याइदिनँ, उनीहरूले चाहिँ ल्याइदिनु भएको। यिनीहरू जुस पनि थियो, उयोवाला म्याङ्गो जुस, फ्रुटी एउटा छ, अनि एउटा कोक ड्यु ल्याइदिनु भएको थियो, रक्सी ल्याइदिनु भएको यो चाहिँ। अनि दबाईको दबाई अरे, यो चाहिँ दबाई के के मिसाएर बनाएको अरे यो रक्सी चाहिँ। देख्न सक्नुहुन्छ, मैले चाहिँ आलु भुजेली बनाएको छु बेलुकाको लागि। भइसकेछ। यो बाख्रा यहाँ छ, के खाने, घाँस पनि नखाने बाख्रा। यो डल्ले के गर्दैछ? मैले चाहिँ मेरो दाउरा चाहिँ यहाँ राखिसकेको छु। अघि अघि लगाएको थिएँ दिउँसोतिर, मेरो पाहुना आएर लाउनु पाएको थिएन।
मैले चाहिँ नि लगाइसकेँ यहाँ। अब यहाँ चाहिँ मजाले अब बाख्रा चाहिँ यहाँ ल्याउनु पर्ने छ। यहाँ घाँस छ, यो घाँस चाहिँ खाँदै खाँदैन बाख्राले। के चाहिँ दिनु भएको छ यहाँ चाहिँ? के को पानी यहाँ झऱ्यो? कसले के गर्यो पानी? आऊ मिनी मिनी मिनी। आऊ। आउनु, आउनु, भागेको, भागेको। हँ? तैँले भागेको? को? हौ, को? नमस्ते ठोकिदिया। खै नमस्ते। नमस्ते गर्नुभएको? नमस्ते गर्नुभएको? ऊ डलले पनि नमस्ते गर्छ नि। नमस्ते त गरिहाल्छु नि भन। आऊ, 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 आऊ। या डिस, या डिस, या डिस, या डिस, या डिस, या डिस, या डिस। या। आमै, हान्नु पो रहेछ। आमै, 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 आमै। आऊ, को जित्छ, को जित्छ, को जित्छ, को जित्छ, को जित्छ, को जित्छ? ए, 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 हान्दो रहेछ त नि, हान्दो रहेछ त नि, आमै, को हो यो डल्ले? हँ? आइ, मेरो हात। मम्मी रिसाउँछ है। मम्मु रिसाउँछ, मम्मु रिसाउँछ, मम्मु रिसाउँछ। ऐ, हान्नु खोज्छ, हान्नु खोज्छ, हान्नु खोज्छ। म पनि हान्छु, यसो हान्छु म त, यसो हान्छु। निउ खोज्दो रहेछ यो, निउ खोज्दो रहेछ। ऐ, यत्रो छ, बल निकाल्छ। 4 दिन पनि पुगेको छैन, बल निकाल्छ। एया, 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 एया। अरे, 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 अरे। आऊ, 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 आऊ। छिटो। अरे। मच्छी, ए, नानी, नानी, पानीमा नजाऊ, पानीमा नजाऊ, पानीमा नजाऊ, पानीमा नजाऊ, तिमी यता आऊ। पानीमा जाने होइन, पानीमा जाने होइन। यहाँ आऊ। डल्लु, पानीमा गयो है त। हेर्नु त, हान्नु थालेछ यसले।
रिस उठाउनु है।
भुजुरी भयो, पाकिसक्यो। कस्तो लाग्छ मेरो भिडियो तपाईँहरूलाई? अनि अवश्य कमेन्ट र लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो आइडीमा चाहिँ जोइन हुन चाहिँ नबिर्सनु होला। मेरो आइडी भन्दा युट्युबमा चाहिँ जोइन हुन चाहिँ नबिर्सनु होला। अनि